सत्तारूढ दल नेकपा एमालेको पुस 10 को सचिवालय बैठकले नेता भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि यतिबेला रावल नयाँ पार्टी खोल्न लागेको चर्चा भइरहेको छ। नेता रावलले क्षेत्रीय पार्टी खोल्न लागेको चर्चा चुलिएको हो। सुदुरपश्चिम प्रदेशको अछाम गृह जिल्ला भएका रावलले सिङ्गो प्रदेशलाई किल्ला बनाउने गरी तयारी गरिरहेको बुझिएको छ। राहुलले गैर कम्युनिस्ट पार्टी खोल्ने सुरसार गरेको समेत बताइएको छ। नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेटले समेत उक्त कुरा पुष्टि गरेको छ। रावलको राजनैतिक भेटघाटलाई हेर्दा उक्त कुरा पुष्टि भएको हो। यतिबेला टोखा स्थित निजी निवासबाटै राजनैतिक भेटघाटलाई प्राथमिकता दिएका रावलले शुभचिन्तकसँग भेटघाट गरिरहेका छन्। सामाजिक सञ्जाल मार्फत रावलले विकसित राजनैतिक घटनाक्रमबारे विशेष पत्रकार सम्मेलन गरेर जानकारी दिने बताएका छन्। राहुलले बबरमहलको एक होटलमा बुधबार पत्रकार सम्मेलन गरेर राजनैतिक निर्णयबारे नेपाली जनतालाई स्पष्ट पार्ने दावी गरेका छन्। राहुलको राजनैतिक भविष्यलाई लिएर राजनैतिक विश्लेषक समेत चिन्तित बनेका छन्।
अब टाउको उठाउने स्थिति छैन, चुनावमा गयो जितिँदैन, पार्टीभित्र एउटा गुटबन्दीबाट अगाडि जानु अर्कै कुरा हो, नत्र कुनै चान्स हुँदैन। अनि भीम रावलको चाहिँ के हुन्छ त त्यहाँ? कुनै केही नलागेपछि आइ छैन भीमे भन्छन्, अनि त्यो भीम रावललाई त त्यो थामिसक्नै हुँदैन नि। नचिनेका इष्ट हुन् र यिनीहरू। क्षेत्रलाई समेटेर 10 जना उम्मेदवार दिए पनि भयो, त्यो भयो भने सबै ढोग्न आउँछन् फेरि।
एमालेमा रहँदा राहुलले उपप्रधान सहित गृह र रक्षा मन्त्रीसम्म बन्ने अवसर पाए। राष्ट्रवादी नेताको छवि बनाएर नेपाली जनतामा लोकप्रिय रहेका रावलको भावी कदमबारे नेपाली जनताले चासोपूर्वक हेरिरहेका छन्। नेकपा एमालेको राजनीतिबाट नेता रावल 2046 सालमा अन्तरिम मन्त्री झलनाथ खनालको सल्लाहकार बनेका थिए। 2052 सालमा पर्यटन राज्य मन्त्री, 2055मा पर्यटन मन्त्री, 2064मा समानुपातिक सभासद, 2067मा गृहमन्त्री र 2072मा उपप्रधानसहित रक्षा मन्त्री बनेका थिए। एमालेको राजनीतिक करियरमा निरन्तर पद पाउने नेतामा उनी अग्रस्थानमा पर्दै आएका थिए। तर पछिल्लो समय अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध सुमधुर नहुँदा निजी निवास टोखामै सीमित हुनु परेको हो। टोखाबाटै राजनैतिक गतिविधि गरिरहेका रावलले घुम्तीमा पुगेको बताउँदै आएका थिए।
विगतमा पनि जनताले सचेत गरेर त्यति बेलाका शासकहरूलाई ठिक पारे हो। अब यो स्थिति आयो भने सँगै यात्रा गरौँ भनेर जनताको आम आवाज आयो भने म पनि तिनै आवाज, तिनै जनताको एउटा अंश हो नि। जब हामी देश र जनता सर्वोपरि हो भन्छौँ, राजनीतिक दल विचार सङ्गठन भने त जनताको सेवाको लागि हो नि त, हो कि भन्नुहोस् त। तब जब ती राजनीतिक सङ्गठन विचार सिद्धान्तले जनताको सेवा गर्न छोड्छन्, युगानुकूल राष्ट्रलाई अगाडि बढाउने कुरामा तिनीहरू असक्षम साबित हुन्छन्। तिनीहरूका सिद्धान्त नीति भनेका ती जता पद पाए त्यतै फिट हुने, त्यो जोकर जस्तो जता लगाए पनि फिट हुने। अब यस्तो स्थिति भएपछि राष्ट्रले नयाँ माग गर्यो भने अनि तपाईँ हामी जस्ता सचेत व्यक्तिले राष्ट्रलाई जोगाउन, देशको स्वाधीनता स्वतन्त्रता, यसको आफ्नो स्वत्व जोगाउनको लागि पाइला चाल्नुपर्ने स्थिति आएछ भने अनि विगतमा पाइला चाल्नु हुने, जेल भोग्नु हुने, अनि अहिले मौन रहनुपर्छ भन्ने तर्क त कसैले दिन सक्दैन होला नि।
राहुल 2078मा चितवनको नारायणी नदी किनारमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीसँग भिडेका थिए। त्यसयता एमाले अध्यक्ष ओलीले उनलाई किनारामा पुर्याएका थिए। करिब 3 वर्षको अवधिमा समेत राहुललाई राजनीतिक स्पेस नदिएपछि पछिल्लो समय उनले ओलीको चर्को आलोचना गर्दै आएका थिए। साथै एमालेको राजनीतिक काम कारबाहीमा समेत जाँगर नलगाएका राहुलले 4 दशकभन्दा लामो सङ्घर्ष गरेको पार्टी छाड्दै नयाँ पार्टी खोल्नुपर्ने अवस्थामा आइपुगेका हुन्। त्यसो त राहुलले नयाँ पार्टी खोल्ने नखोल्ने बुधबार नै निर्क्योल हुनेछ।